Hello everyone, welcome back to Rita Kafle YouTube channel. आज म सी मोमो बनाउन जाँदैछु। आज हामीले मोमो खाएको बाँकी रहेको मोमोलाई कसरी खाने भनेर ट्राई गर्न जाँदैछु। मसँग छ लसुन, मसँग छ गाजर, मसँग आज चाहिँ सिमला मिर्ची छैन। सिमला मिर्ची बिना पनि म बनाउँदैछु सी मोमो। यो भयो लसुन र मैले मोमोलाई यता फ्राई गर्दैछु। मोमोलाई यसरी स्टिम मोमोलाई फ्राई गरेपछि मैले यो पेस्ट बनाउँदैछु। यसमा चाहिँ क्याचअप राखेकी छु अनि सोया सस राखेकी छु र मसँग मैले मुस्ताङको छोप पनि एड गरेको छु। यसले चाहिँ यो पिरो छ, लसुनको छोप हो, यो पिरो छ, यसले राम्रो बनाउँछ, टेस्ट राम्रो दिन्छ। र थोरै मैले भिनेगर पनि एड गरेर यो पेस्ट तयार गरेकी छु। यता मेरो मोमो फ्राई भइरहेको छ र यो मोमो फ्राई भएर रेडी भइसक्यो। अब मैले यसलाई कराईमा फेरि तेल हालेँ। तेल हालिसकेपछि लसुन राखेँ। लसुनलाई रातो रातो हुन्जेलसम्म मैले यसरी पकाइरहेकी छु र लसुनपछि मैले प्याज एड गरेँ। सिमला मिर्ची नभए पनि कस्तो बन्छ त भनेर ट्राई गर्दैछु, तर मिठो बनेको छ। प्याज र लसुनलाई एकछिन पकाउँदैछु। यसलाई धेरै नपकाइकन मैले अरू मसँग काटेर राखेको गाजर र अनि अर्को लसुन, स्प्रिङ अनियन पनि यसैमा कन्टिन्यू एड गर्दै जाँदैछु। लसुन राखिसकेको छु। अब मैले आफ्नो टेस्ट अनुसार नुन पनि एड गर्दैछु। हजुरले पनि नुन एड गर्न सक्नुहुन्छ यति बेला। र यसलाई चलाइसकेपछि अघि रेडी गरेको यो पेस्ट चाहिँ त्यसैमा राखिदिने। सोया सस, क्याचअप र भिनेगर र मुस्ताङको छोप राखेको पेस्ट हो यो। हजुरले इजिली घरमै बनाउन सक्नुहुन्छ। र यसलाई एकछिन चलाइसकेपछि फ्राई गरेर राखेको मोमो हामीसँग रेडी नै छ। र अब यसमा मोमो पनि म एड गर्दैछु। अब मोमोलाई म चलाउँछु। मोमोलाई चलाइसकेपछि अब हाम्रो लगभग रेडी भइसक्यो हाम्रो सी मोमो। सिमला मिर्ची बिना नै यति मिठो सजिलो तरिकाबाट घरमै सी मोमो तयार भइसकेको छ। तपाईँले यसरी ट्राई गर्नुहोला। Thank you for watching. See you, bye bye.